दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल असार महिनादेखि लिएर पुष महिनासम्म असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष झन्डै 6-7 महिनाको पिरियड के कस्तो रहनेछ त यहाँहरूका लागि, ग्रह गोचर अवस्था के रहनेछ र साथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि अन्त्य साढे सातीको दशाको बीचमा पनि यहाँहरूको सफलता, भाग्य उदयदेखि लिएर अत्यन्त धनका क्षेत्रमा सुखद रहने देखिन्छ। प्रिय दर्शकवृन्द, त ग्रह गोचर कुन ग्रहको प्रभावले के कस्तो अवस्था यहाँहरूका लागि रहनेछ त आउनु सुरुवात गरौँ, चर्चा गरौँ। सबैभन्दा पहिले ग्रह गोचरको स्थिति के कस्तो रहनेछ र जसको फल र जसका दृष्टिहरूको प्रभावले के कस्तो अवस्थाहरू यहाँहरूको व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर जो विदेशमै कार्य गरेर अगाडि बढिरहनु भएको छ, विदेशमै हुनुहुन्छ, उहाँहरूका लागि पनि के कस्तो ग्रहको फल रहनेछ त। यहाँनिर विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूका लागि लग्नमा राहुको गोचर चलिराखेको अवस्था रहेको छ। Rahu is a shadow planet ग्रह, जो मायावी ग्रहको संज्ञा पनि दिइन्छ राहुलाई। प्रिय दर्शकवृन्द, राहु ग्रह लग्नमा रहनाले यहाँहरूको मनमा कहीँ कता धेरै प्रकारका उल्झनहरू बनिराखेको छ। या कुनै काम गर्न खोज्यो, यो काम गर्ने कि नगर्ने दोधारको अवस्था, मन चञ्चल, पूर्ण रूपमा सेटिफाईको अवस्था हुन अत्यन्त कठिन हुने र साथसाथमा हर कोही क्षेत्रमा अनेकौं प्रकारका बाधाहरू यहाँहरूले सामना गरिरहनु भएको छ कुम्भ राशिका व्यक्तित्वहरूले यो राहु ग्रहको प्रभावले। झन्डै विगतका केही 12-13 महिना यताको प्रक्रिया हेर्दाखेरि विशेष रूपमा यहाँहरूका लागि भनेको मनमा धेरै चञ्चलता बोध रहने, एक प्रकारको टेन्सन, तनाव दिमागमा बनिरहने, टाउको दुखे जस्तो महसुस रहने, एन्जाइटीको प्रब्लम रहने, या कैयौँ व्यक्तित्वहरूलाई के गरौँ कसो गरौँ दोधारको अवस्था हुनुहुन्छ। राम्रो देशमा हुँदा पनि अनेकौँ प्रकारका स्थितिहरू, बाधाहरू, कामको चापले तनाव, टेन्सनका अवस्थाहरू देखि जिन्दगीदेखि हैरानको स्थिति बनिराखेको अवस्था छ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो राहुको प्रभावले। प्रिय दर्शकवृन्द, अर्को रहेको छ सप्तम भावमा जहाँ केतु, जसले दाम्पत्य जीवनमा केही उल्झनहरू थपिराखेको अवस्थाहरू रहेको छ र यहाँ द्वितीय भावको शनि जुन स्याटर्न ग्रह रहेको छन्, यसले पनि असर पारिराखेको छ जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, अहिलेको समयमा पछि कस्तो हुनेवाला छ त्यसको विषयमा मैले यहाँहरूका लागि बताउनेछु। अहिले प्रेजेन्ट समयबाट यहाँहरूका लागि विशेष रूपमा भनेको द्वितीय भावको शनिको प्रभावले जुन कुरा बोल्यो त्यो कुरा गलत भइदिने, या काममा देरी, ढिला, सुस्ती, काम छिटो होला भनेर गर्यो झन् ढिला भइदिने, काम नबनिदिने, यता हात हाल्दा पनि तनाव भएको छ, उता हात हाल्दा पनि तनाव भएको छ, काम बन्ने लक्षण छैन, अनेकौं प्रकारको समस्या र उल्झन, धन खर्च भएको भएछ, कार्डका लागि पेश गर्दा पनि बन्न अत्यन्त कठिन, त्यो प्रकारको सिचुएसन जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले झेलिरहनु भएको छ। प्रिय दर्शकवृन्द, अलिकति गुरुको शुभ फल यहाँहरूलाई मिलिराखेको छ, जसले गर्दाखेरि खर्चिलो पाटो भए पनि सही ठाउँमा लगानी चाहिँ यहाँहरूको भएको छ। र साथसाथमा विशेष रूपमा नराम्रो या गलत साथी सङ्गतको प्रभावले यहाँहरूको धनहानिका स्थितिहरू रहन सक्छन्, बाधाहरू, उतार चढावहरू यहाँहरूले सामना गरिरहनु भएको छ, किनकि अन्त्य साढे साती दशाको प्रभावमा धेरै व्यक्तित्वहरूलाई उल्झन बनिराखेको छ। कर्ममा काहीँ न काहीँ जतिसुकै राम्रो गर्दा पनि राम्रो हुने चान्स बनिराखेको अवस्था यहाँहरूले भोगिरहनु भएको छ। राम्रो हुने चान्स अत्यन्त कम देखिएको छ। गरिएका कर्महरूमा असफलता मात्रै झल्किराखेको छ। तनाव, टेन्सन, डिप्रेसन, तनावको स्थिति बनिराखेको छ प्राय कुम्भ राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, कुम्भ राशिका व्यक्तित्वहरूका लागि यहाँनिर झन्डै पुष महिनासम्मको समय हेर्दाखेरि यहाँहरूको जीवनमा केही न केही परिवर्तनको अवस्थाहरू चाहिँ रहनेछ। प्रिय दर्शकवृन्द, असार महिनाबाट भने रोकिएका कार्यहरू बिस्तारै अगाडि बढ्ने देखिन्छ। शत्रु र विरोधी पक्षमाथि पनि जहाँ विजय प्राप्ति गर्न सक्ने समय बनेको छ। शत्रु नाश भएर जानेछन्। यहाँहरूको धेरै शत्रुले पनि कुम्भ राशिका व्यक्तित्वहरूलाई खुब दुःख दिने, फेरि चाहे घर परिवारबाट होस्, चाहे बाहिरी व्यक्तित्वहरूबाट होस्, चाहे विदेशमै होस्, शत्रु लागिरहने, एकपछि अर्को शत्रु आइरहने, कामहरूमा धोका हुने, ढिला सुस्तीको सामना गरिरहनु पर्ने अवस्था यहाँहरूले गरिराखेको अवस्था रहेको छ। प्रिय दर्शकवृन्द, सरकारी तथा प्रशासनिक क्षेत्रमा केही न केही अवसर मिल्ने चान्स देखिएको छ यो 6 महिनाको पिरियडमा। विदेशसँग जोडिएका कर्महरूमा धन राम्रै कमाउन सक्ने, प्रगति गर्न सक्ने समय बनेको छ। भाग्य अचानक रूपमा यहाँहरूको कर्मद्वारा खुल्ने सङ्केत देखिएको छ। प्रिय दर्शकवृन्द, यहाँहरूको कर्म मेहनतको फल शनिले पनि दिनेछन्। गरिएका कर्म उतार चढाव जुन जीवनमा भोगिराख्नु भएको थियो, असोज पछिको समय यहाँहरूका लागि भाग्यबल कर्म सब बढ्दै जाने देखिएको छ। सम्भावना प्रबल देखिएको छ कुनै पनि क्षेत्रमा। आर्थिक अवस्थामा जहाँ तपाईँको चाहिँ द्वितीय भावमा शनिको प्रभावले धन सञ्चय गर्न सिकाउँछ, धन बचत गर्नुपर्छ, खर्च गरे या तपाईँको चाहिँ मेरो धन डुब्यो भनेर टाउको पुरपुरोमा हात लगाएर जुन व्यक्तित्वहरू बसिरहनु भएको थियो उहाँहरूका लागि जहाँ खर्चलाई नियन्त्रण गर्न सिकाउनेछन् पाठ प्रिय दर्शकवृन्द शनिले। त्यो पनि पुरानो ऋण कर्जाको तनाव टेन्सनले यहाँहरूलाई हैरानीको स्थिति पनि राखेको थियो भने काहीँ न काहीँ ऋणहरू चुक्ता गर्न सक्ने अवसर यो 6 महिनाको पिरियडमा यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। र साथमा बचत सँगसँगै यहाँहरूले सही ठाउँमा इन्भेस्ट लगानी गरिकन प्रतिफल हात पार्ने समय बनेको छ। जग्गासँग जोडिएको, घरसँग जोडिएका कृषि तथा दीर्घकालीन जो लाभ दिने खालका तपाईँको चाहिँ कर्महरू हुने गर्दछन्, ती कर्महरूबाट यहाँहरूका लागि राम्रै धनार्जन र प्रगतिको बाटो खुल्ने देखिएको छ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस असार महिनाबाट पुष महिनासम्मको समय एकदमै सुखद र लाभकारी रहेको छ। व्यापार व्यवसाय बिजनेसमा यहाँहरूका लागि धैर्यतासँगै कर्म गर्नुहोला, अत्यन्त राम्रो परिणाम यहाँहरूका लागि मिल्ने देखिएको छ। मङ्सिर र पुषतिरको समय जुन रहेको छ, आर्थिक स्थिति पहिलाको भन्दा निकै मजबुत देखिनेछ। मङ्सिर पछिको समय जुन रहेको छ, धनका क्षेत्रमा जुन लगानी गर्नुभएको थियो विगतदेखि नै, पहिलेदेखि नै पुरानो इन्भेस्ट, चाहे व्यापारमा होस्, चाहे बिजनेसमा होस्, चाहे वैदेशिक यात्राका कामका विदेशमै किन नहोस्, यहाँहरूको प्रतिफल हासिल हुने देखिएको छ। कर्मको फल प्राप्ति सँगसँगै यहाँहरूको भाग्यमा उदयको समय पनि रहेको छ। प्रिय दर्शकवृन्द, जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, विगतदेखि नै यहाँहरूको तनाव, टेन्सन, टाउको दुखाइको अवस्था बार बार यहाँहरूले जीवनमा सामना गरिरहनु भएको छ। चाहे त्यो सम्बन्ध किन नहोस् प्रिय दर्शकवृन्द, जतिसुकै राम्रो गर्छु भनेर यहाँहरू अगाडि बढ्दा पनि जसले यहाँहरूलाई साथ दिन्छु या त परेको बेलामा मैले पनि हेरौँला या साथ दिउँला भन्ने व्यक्तित्वहरू पनि यहाँहरूबाट टाढिए प्रिय दर्शकवृन्द। चाहे यहाँहरूको सम्बन्धमा पनि उल्झन थपियो, रिलेसनसिपमा पनि उल्झन थपियो, अनेकौं प्रकारका समस्या र टेन्सनका बावजुद पनि जहाँ कुम्भ राशिका व्यक्तित्वहरू निकै निडर र साहसिक भएर अगाडि बढिराख्नु भएको छ यस समयमा। र साथमा करियर र व्यापार व्यवसाय बिजनेसमा भने के कस्तो प्रतिफल दिनेछ त? यहाँहरूका लागि सरकारी सेवा क्षेत्र, सरकारी क्षेत्र, ब्याङ्किङ सेक्टर, जो व्यवस्थापन क्षेत्रमा कार्यरत हुनुहुन्छ, जो शिक्षा पढाइका लागि अगाडि बढिरहनु भएको छ, प्रविधिक क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ सेक्टर या अन्य ती क्षेत्रहरूमा यहाँहरूका लागि राम्रो प्रगति, धन लाभ गर्न सक्ने, आफ्नो बुद्धि र विवेकलाई प्रयोग गरिकन भरपुर रूपमा धन कमाउन सक्ने समय, आफ्नो प्रेस्टिजलाई गेन गर्न सक्ने समय यहाँहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि असार महिनादेखि लिएर यहाँनिर झन्डै झन्डै पुष महिनासम्मको समय जुन रहेको छ अत्यन्त भाग्यशाली रहनेवाला छ, जो गोल्डेन वेका रूपमा यहाँहरूको साबित रहनेछ। प्रिय दर्शकवृन्द, एक प्रकारको सकारात्मक विस्फोटको अवस्था, धन लाभको अवस्था, गरिएका कर्ममा सफलता, आनन्द प्राप्ति गर्न सक्ने समय बनेको छ। जहाँ कुम्भ राशिका लागि प्रतिस्पर्धा जुन जुन क्षेत्रमा गरिरहनु भएको थियो, चुनौती जुन जुन क्षेत्रमा यहाँहरूले सामना गरिरहनु भएको थियो, ती क्षेत्रबाट पनि लाभ रहनेछ। गुरु षष्ठम भावमा रहनाले यहाँहरूलाई मेहनती बनाउनेछन्, एकदमै कर्ममा खटिन बाध्य बनाउनेछन्। राति होस् दिउँसो होस्, विदेशमा हुनुहुन्छ भने ओभर टाइम यहाँहरूले एकभन्दा बढी कर्म गरिकन जहाँ सफलताका लागि, धनका लागि, मनमा शान्ति प्राप्तिका लागि यहाँहरूले काहीँ न काहीँ धेरैभन्दा धेरै धन कमाउँ, धेरैभन्दा धेरै प्रगति गरौँ भन्ने खालको एक प्रकारको मनमा जिज्ञासा बढ्ने देखिन्छ प्रिय दर्शकवृन्द। र बढ्ने मात्र होइन, यहाँहरूलाई धन कमाउनका लागि प्रेरित गर्नेछन् बृहस्पतिले। जसरी एउटा सुनलाई, एउटा गोल्डलाई तपाईँको चाहिँ जति ताप दिइन्छ, जति राप दिइन्छ, पिटी पिटी गरेर त्यसलाई अत्यन्त सुन्दर गहनाको रूपमा तपाईँको चाहिँ अन्तमा गएर गहनाको आकार त्यो सुनले दिने गर्दछ। त त्यहाँनिर त्यसै गरिकन जहाँ कुम्भ राशिका व्यक्तित्वहरू निकै मेहनती र पराक्रमी, जोस जाँगर उत्साहले भर्नुपर्ने अवस्था है, जहाँ अन्त्य साढे साती दशाले पनि यहाँहरूका लागि धेरै नै मेहनत बनाएको छ, जहाँ देवगुरु बृहस्पतिको प्रभावले धन सन्तान सुख यहाँहरूको कैयौँ क्षेत्रमा बनाउनुको साथसाथमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर उचित रूपमा प्रतिफल यहाँनिर राम्रो रहने देखिएको छ। शिक्षा र सन्तान क्षेत्रमा पञ्चम भावमा सूर्य र मङ्गलको गोचर रहनेछ। मङ्गल फेरि तपाईँको चाहिँ जहाँ चतुर्थबाट पञ्चममा रहनेछन्। त यहाँनिर विद्यार्थीवर्गहरूका लागि जति पनि प्रतिस्पर्धा या यहाँहरू वैदेशिक क्षेत्रमा या विदेशमा तपाईँको चाहिँ स्टुडेन्ट भिजामा पढ्नका लागि अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि अत्यन्त राम्रो रहने देखिएको छ। अध्ययन अध्यापनमा ध्यान केन्द्रित रहनेछ। पढाइ लेखाइबाट यहाँहरूको अत्यन्त राम्रो रहने देखिएको छ, जहाँ राम्रो मार्क्स ल्याइकन यहाँहरूले उपलब्धिमूलक बनाउन सक्ने समय बनेको छ। शिक्षा क्षेत्रमा प्रगति रहने देखिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षामा यहाँहरूका लागि निकै सफलता मिल्ने देखिएको छ विद्यार्थीवर्गहरूका लागि। सन्तान पक्षमा जो अभिभावक जनहरू हुनुहुन्छ उहाँहरूलाई जुन चिन्ता बनिराखेको थियो, या छोराको काम बन्ला या छोरीको काम बन्छ बन्दैन, विदेशको या कुनै राम्रो देशको लागि शुभ सफलता हुन्छ या हुँदैन, धन त खर्च गरिसकियो, धन लगानी गरिसकियो, इन्भेस्ट गरिसकियो, तर पनि काम किन ढिला भइराखेको होला भन्ने अभिभावक जनहरूका लागि जुन चिन्ता बनिराखेको थियो, सन्तानको प्रगतिको समाचार, गुड न्युज यहाँहरूले एकपछि अर्को प्रगतिका सिग्नलहरू यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ प्रिय दर्शकवृन्द, यदि यहाँहरूको कुम्भ राशि छ भनेपछि। र साथसाथमा प्रेम जीवन र वैवाहिक जीवनमा आएका कैयौँ चुनौतीहरू जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले झेल्नुपर्ने अवस्था जीवनमा बनिराखेको थियो, तर यहाँनिर यो 6 महिनाको समय जुन असारदेखि लिएर पुष महिनाको समय जुन रहेको छ, पति पत्नी बिचमा बनिराखेको गलत बुझाइ या तपाईँको चाहिँ झै झगडा कलेशदेखि लिएर सानो सानो कुरामा घरको झगडा या तपाईँको चाहिँ मनमुटावको स्थितिले सम्बन्ध टाढिने समस्या जुन बनिराखेको थियो, यहाँहरूको पति पत्नी बिचमा केही नर्मल्ली झै झगडाका सिलसिलाहरू रहन सक्ने सम्भावना देखिएको छ। यहाँहरूले सम्बन्धलाई जति सक्यो राम्रो मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला। प्रेम सम्बन्धमा दूरी र संवादको कमी यहाँहरूका लागि जुन बढिराखेको थियो प्रिय दर्शकवृन्द, त्यो प्रकारको स्थितिमा चुनौतीहरू सामना गर्नुपर्ने अवस्था रहन सक्छ। अत्यन्त सावधानी, किनकि सप्तम भावमा गएर केतुको गोचर बनिराखेको छ। अहमकार नगर्नुहोला, झै झगडा रिस कन्ट्रोल गर्ने कोसिस गर्नुहोला प्रिय दर्शकवृन्द। अहमकारले व्यक्तिलाई एकदमै पतनको रास्ता, पतनको बाटो देखाउने गर्दछ। त्यो भएका कारणले अहमकार र रिसमा व्यक्तिले आँखा देख्दैन प्रिय दर्शकवृन्द। अत्यन्त यो सत्य कुरा रहेको छ है। ग्रह गोचर भनेको युनिभर्सल ट्रुथ, यानि तपाईँको चाहिँ जहाँ सत्यता रहेको छ, त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले विशेष गरिकन भनेको आफ्नो रिसलाई आफैले कन्ट्रोल गर्नुहोला, धैर्यता राख्नुहोला। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, आजको आजै चाहियो, त्यो प्रकारको स्थिति यहाँहरूले नबनाउनु होला प्रिय दर्शकवृन्द। उसै पनि लेट भइराखेको छ, ढिला सुस्ती यहाँहरूले सामना गरिरहनु भएको छ, तर यहाँनिर कार्य ढिला भए पनि बन्नेछ। यहाँहरूका लागि घरको योग बनिराखेको छ, सवारी साधन सम्पत्तिको योग यो 6 महिनाको पिरियड जुन रहेको छ, असारदेखि विक्रम सम्वत 2083 सालको असार महिनादेखि पुष महिनासम्मको समय घर निर्माणदेखि लिएर मर्मतका योजनाहरू यहाँहरूका या रङ रोदनका कुराहरूदेखि लिएर नयाँ रूपमा परिमार्जित गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि पूर्ण रूपमा देखिएको छ। सवारी साधन खरिदको योग यहाँहरूका लागि बनिराखेको छ प्रिय दर्शकवृन्द। जग्गा जमिन सम्पत्तिका कार्यहरूमा अत्यन्त उच्च प्रगति रहनुको साथमा तर विवाद र कानुनी झन्झटमा यहाँहरू नफस्नुहोला। कुनै पनि कसैको साथी बस्दै हुनुहुन्छ या कुनै ऋण लोनमा तपाईँको चाहिँ साथी बस्दै हुनुहुन्छ भने यहाँहरूले गलत कार्य गर्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द, यहाँहरूलाई फसाउन सक्छन् कुम्भ राशिका व्यक्तित्वहरू है त। अत्यन्त सावधान र सजग रहनुहोला। कुम्भ राशिका व्यक्तित्वहरू निकै सोझा हुने गर्दछन् प्रिय दर्शकवृन्द। हेर्दा जस्तो सुकै देखिए पनि भित्र आन्तरिक रूपमा पनि अत्यन्त सोझा, परोपकारी भावना बोकेका र साथमा दयालु प्रकृतिका पनि हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरू। अब यहाँनिर स्वास्थ्य यो 6 महिनाको पिरियड यहाँहरूका लागि मानसिक तनाव थोरै बढ्न सक्छ है। मानसिक तनाव बढ्न सक्छ, कामको तनाव, चाप या निद्राको कमीले गर्दाखेरि अनेकौं प्रकारको समस्या, एन्जाइटी, टाउको दुखाइ, आँखा पोल्ने या पेट सम्बन्धी, रक्तचाप, स्नायु सम्बन्धी समस्या या तपाईँ खानपानमा विशेष ध्यान दिनुहोला। जोर्नी दुखाइको अवस्थाहरू पनि यहाँहरूका लागि बन्न सक्छ। खुट्टाको जोर्नीहरू जुन हुने गर्दछ, जोर्नी दुखाइ या घुँडाको जोर्नी दुखाइ, त्यो प्रकारको अवस्थाहरू रहन सक्छ। टाउको दुख्ने समस्या नर्मल्ली बढ्न सक्छ प्रिय दर्शक। डिप्रेसनमा यत्तिकै भए जस्तो या कामहरूको टेन्सनले, तनावले थकानको महसुस यहाँहरूलाई रहन सक्ने सम्भावना देखिएको छ। चतुर्थ जहाँ तपाईँको चाहिँ घर परिवारको जिम्मेवारी बढ्ने देखिन्छ यो 6 महिनाको पिरियड यहाँहरूका लागि। र साथसाथमा अचानक रूपमा रिसर्च या तपाईँको चाहिँ कुनै पनि त्यो क्षेत्रमा लाग्ने व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूका लागि नयाँ चिजको प्राप्तिको सम्भावना देखिएको छ। र साथमा दीर्घकालीन लाभका लागि यहाँहरूले कर्म गरिकन अगाडि बढ्ने समय पनि बनिराखेको अवस्था रहेको छ। देवगुरु बृहस्पतिको प्रभावले, जहाँ षष्ठम भावमा स्थित गुरुको प्रभावले यहाँनिर कर्म क्षेत्र त बलियो रहनेछ। काम गर्ने क्षेत्रमा यहाँहरूको उच्च मनोबलका साथमा कार्य गरिकन सफलता प्राप्ति गरेर एक प्रकारको नामदाम स्ट्याटसमा बढोत्तरी दिन सक्ने समय यहाँहरूका लागि बनेको छ कुम्भ राशि। र साथसाथमा केही खर्च वैदेशिक क्षेत्र, विदेशका काम कारोबारदेखि लिएर आध्यात्मिक क्षेत्रमा यहाँहरूको पूजापाठ, भगवानप्रतिको आस्था लगाव बढेर जाने देखिएको छ। र साथसाथमा आर्थिक रूपमा सुधार रहनेछ यहाँहरूका लागि मङ्सिर पछाडिको समय। र साथसाथमा मङ्गलको दृष्टिले, मङ्गलको प्रभावले साहस र नेतृत्ववान क्षमता, निर्णय गर्न सक्ने, निर्णय लिन सक्ने क्षमता र क्रोध र अहमकारबाट अत्यन्त टाढा रहनुहोला प्रिय दर्शकवृन्द। सरकारी क्षेत्रका कामहरू बन्नेछन्, प्रशासनिक क्षेत्रका, बैंकिङ क्षेत्र, वित्तीय क्षेत्र, शिक्षा क्षेत्रदेखि लिएर सूचना प्रविधि क्षेत्रमा जो व्यक्तित्वहरू इन्भल्भ हुनुहुन्छ, कम्युनिकेसन सेक्टरमा, निर्माण तथा रियल इस्टेटसँग जोडिएका जग्गा जमिन भूमिसँगका कामहरूबाट यहाँहरूका लागि मनोज्ञ रूपमा धन मात्र होइन, यहाँहरूको प्रपर्टीबाट यहाँहरूलाई लाभै लाभको अवस्था देखिएको छ। वैदेशिक विदेशका काम कारोबारदेखि लिएर व्यापार व्यवसाय बिजनेसमा ठुलो सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। अबको 6 महिना यहाँहरूका लागि मालामाल रहनेछ, तर हतारमा निर्णय यहाँहरूले नलिनुहोला। निर्णय लिनुभन्दा पूर्व यहाँहरूले एकदम सोच विचार गरेर मात्र लिनुहोला। साझेदारी कर्ममा पूर्ण रूपमा विश्वास यहाँहरूले गर्नुहुन्छ भने धोका प्राप्ति गर्नुहुनेछ। र साथसाथमा सही ठाउँमा लगानी गरेर वैवाहिक जीवनमा आएका उतार चढाव पनि यहाँहरूका समाधान रहनेछन्। स्वास्थ्यमा सुधार रहनेछ। ऋण तथा अनावश्यक रूपमा खर्चको स्थितिमा बढोत्तरी नदिनुहोला प्रिय दर्शकवृन्द। लाभको अवस्था अन्यथा रहनेछ। कुम्भ राशि जय रहोस्, मङ्गलमय रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। र साथसाथमा विशेष गरिकन यहाँहरूलाई चिना कुण्डली हेर्नु छ भने 9846647395 मा वाट्सएप बटिम कल म्यासेज गर्न सक्नुहुन्छ। शुभ रहोस्। ओम।